मलाई नि खासमा यो ट्यागको लोभ त केही पनि होइन, मैले भनेको पनि हो यो ट्याग नहालौँ भनेर। खासमा इभन आउटलमा नि मैले भनेको हो, तर उहाँहरूले सायद पोटेन्सियल देखेर दिनुभएको होला। मलाई चाहिँ अडियन्सहरूले नै बरु एक्सन स्टार होइन सुशील कलाकार भन्दै पुग्छ। अब त्यो चाहिँ हाम्रो फिल्म मेकरहरूले नै मलाई दिनुहुन्छ, त्यसमा त अब म के भन्ने, केही पनि छैन। अब नेक्स्ट फिल्म प्रोजेक्टमा नराख्दा नि हुन्छ भन्छु म चाहिँ। अब परिवर्तन बारे भन्नुपर्दा त परिवर्तन टाइटलले नै बुझाइरहेछ हाम्रो फिल्म के को बारे भनेर, एउटा देशमा चाहिने परिवर्तनको बारे हो। र मलाई यो मुभीमा हाम्रो दिपकजीले सेलेक्ट गर्नुभएकोमा, डिरेक्टर सरले, श्रीजीले, उहाँले पनि रेकमेन्ड गर्नुभएको हो, यो पात्रमा मलाई सेलेक्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। दिपकजीको बारे म एउटा कुरा भन्न चाहन्छु। यो फिल्म बनाउनुमा खासमा उहाँ आफू किसान भए तापनि उहाँले धेरै करप्सन भोगिरहनु भएको रहेछ। अनि हरेक हामीले फिल्म सुटिङ गरेर बेला होइन यो करप्सन यस्तो हुन्छ, यहाँ धाँधली हुन्छ, यो त हाल्नै पर्छ भनेर भन्नुहुन्थ्यो। बिच बिचमा आएर उहाँले धेरै भोगेर होला सायद उहाँ इन्सपायर हुनुभएको यो फिल्म बनाउनेमा। र करिश्मा दिदी हुनुहुन्छ, उहाँ एकदमै एनर्जेटिक, एकदमै हाम्रो सिनहरूमा साथ दिनुभयो उहाँले। अञ्जना, खै अञ्जनाको बारेमा के सुन्छु, बजारमा सबैले घमण्डी भन्छ, अञ्जना घमण्डी छ भनेर मलाई सोध्छ, तर मैले पर्सनली चिन्दा चाहिँ एकदमै फ्रेङ्क, एकदमै रमाइलो, एकदमै हार्डवर्किङ, एकदमै सपोर्टिभ। अनि श्रीजीको बारे भन्नुपर्दा उहाँ त मेनै हुनुहुन्छ यसमा, सबै देख्नुभयो होला एक्सन, उहाँले गर्दा आज यो लेभलको भएको हो एक्सन। उहाँ ननस्टप हामी फाइट, हामीले सुटिङ लगभग हामीले 25 डेज गऱ्यौँ होला, 25-26 डेज टोटल। यो त केही पनि होइन खासमा, फाइट त अझै टन्नै छ यसमा। 25 डेजमा उहाँ पनि ढल्नु भएन, दिन बिहानदेखि बेलुकासम्म उहाँ क्यामेरा समातेर आफै लिनुहुन्थ्यो फाइटमा। अनि कतिजना ढल्नुभयो त्यो विराटनगरको 43 डिग्री 44 डिग्रीमा हाम्रो फाइटर साथीभाइहरू कतिजना ढल्नुभयो, इभन म पनि ढलेँ। अनि ढल्दा पनि उहाँ ढल्नु भएन। अनि म उहाँहरूलाई पनि thank you very much भन्न चाहन्छु, हाम्रो फाइट डिरेक्टर। उहाँहरू नभएको भए सायद यो जस्तो देखेछ नि फिल्म त्यस्तो देखिन्न थियो होला। हिरोले त एक पञ्च हान्छ, तर जब फाइटर ढल्छ त्यो इम्प्याक्टले नै फिल्मलाई राम्रो बनाउने हो फाइटलाई। उहाँहरू ढल्नु भएको हो त्यसमा। अनि पुकार दाईसँग एक दुईचोटि भेट भयो, एकदमै रमाइलो लाग्यो। उहाँ पनि मान्छे एकदमै फ्रेङ्क दिलदार मान्छे हुनुहुन्थ्यो। त्यसैले सबैलाई thank you very much. अनि अब माघ 9 गते हाम्रो चलचित्र आउँदैछ, तपाईँहरूले साथ दिनु भइरहेको छ, सो आउने दिनमा पनि दिनुहुनेछ भन्ने पूर्ण विश्वास छ।